हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यो सानो खाले भेन्टाको एकदमै डेलिसियस करीको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 6वटा सानो खाले भेन्टा लिएको छु। यत्रो यत्रो छ साइज, हेर्नुहोस् त। यसको साइज चाहिँ यत्रो नै हुन्छ साथीहरू। अब यसलाई सुरुमा हामीले एकदमै राम्रोसँग धुनुपर्ने हुन्छ। पानी राखेर 5 मिनट जति यत्तिकै छोडेर एकछिनपछि हामीले यसलाई यसरी माडी माडी धुनुपर्छ। यसको बाहिरतिर चाहिँ एकदमै धेरै फोहोरहरू बसेको हुन्छ। ल अब यसलाई दुई तीनचोटि सफा पानीले पखालेर मैले यहाँ ल्याइसकेँ। अब यसलाई सुरुमा भेट्नुतिरको भाग आधा काटेर फ्याँक्ने अनि यसलाई 4 पिस गरेर बिचमा चिरा लाउनुपर्छ। यसरी भेन्टा सानो छ, 4 पिस गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग भित्र किरा छ कि छैन भनेर हामीले देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, यसरी हामीले यस सबैतिर किरा छ कि छैन भनेर देख्न सक्छौँ, चेक गर्न सक्छौँ। यसरी नै अब सबै भेन्टाहरूलाई बिचमा 4 चिरा गरेर सुरुमा काट्नुपर्छ। ल हेर्नुहोस् त, एकदमै सफा छ भित्र। साधारणतः हामीले अरू बेला तरकारी बनाउँदाखेरि पनि भेन्टालाई यत्रो यत्रो नै चिरा बनाएर काट्ने गर्छौँ, तर यसलाई चाहिँ छुट्याउँछौँ। आज चाहिँ हामीले नछुटाइकन राख्दैछौँ। ल यसरी सबै भेन्टालाई काटिसकेपछि यहाँ थोरै नुन राखेर यो नुनलाई हामीले हातको औँलाको सहायताले भित्रसम्म राम्ररी लाग्ने गरी यसरी दल्नुपर्छ। मैले यहाँ क्यामेरामा चाहिँ देखाउन सकिनँ साथीहरू। नुनलाई औँलाको सहायताले भेन्टाको भित्री भागमा हल्का दलिदिनुपर्छ। यसलाई अब साइडमा राखौँ। अनि यहाँ मैले दुईवटा प्याज लिएको छु। यो चाहिँ हामीले सानो सानो गरेर चप गरेर राख्दा पनि हुन्छ। यहाँ मैले रफ कट गरेको छु। यसलाई अब म ग्राइन्डर जारमा राखेर खस्रो गरेर पिसेर राख्नेछु। यसरी पिसेर राख्दा चाहिँ ग्रेभी बाक्लो बनिन्छ, एकदमै राम्रो, अनि भेन्टाको भित्रसम्म राम्ररी पस्छ। ल हेर्नुहोस् त, यसलाई मैले यतिको खस्रो खस्रो गरेर पिसेको छु। यसलाई धेरै मिहिन गर्नु चाहिँ हुँदैन साथीहरू, यतिको भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसले ग्रेभी पनि बाक्लो बनिन्छ, साथै तरकारीमा प्याजको टुक्राहरू पनि रहन्छ। साथै ग्रेभीलाई अझै डेलिसियस बनाउनको लागि थोरै बदाम पनि राख्न सक्छौँ साथीहरू। काजु बदाम जे राख्दा पनि हुन्छ, छैन भने हामीले यसलाई स्किप गर्दा पनि हुन्छ। यहाँ मैले थोरै बदाम राखेर यसलाई भुट्दैछु। बदामलाई नडढाइकन मिठो बास्ना आउने गरी यसलाई भुट्नुपर्ने हुन्छ। त्यसपछि एउटा कचौरा अथवा एउटा कुनै पनि भाँडामा निकालेर एकछिन सेलाउन दिनुपर्छ। अनि यो तातो कराईमा यहाँ मैले सनफ्लावर ओइल राख्दैछु 5 टेबल स्पुन। तेल हल्का तातिएपछि यसमा हामीले भेन्टा राखेर फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा भेन्टालाई 4-5 मिनटसम्म राम्ररी चलाउँदै सबैतिर फ्राई हुने गरी यसरी फ्राई गर्नुपर्छ। यता ब्रिन्जल फ्राई हुँदैछ अनि यो पिनट पनि अब सेलाइसकेको छ। यसलाई हामीले पिसेर रेडी गरेर राख्नुपर्छ। पिनटबाट तेल निस्किने हुनाले यो हल्का गिलो गिलो जस्तो देखिएको छ। ब्रिन्जललाई हामीले हल्का हातले यसरी पल्टाउँदै फ्राई गर्नुपर्ने हुन्छ। यसरी बनाएको ब्रिन्जलको करी एकदमै मिठो हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला अनि साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। यो ब्रिन्जल भनौँ, भेन्टा अथवा बैगुन, जे नामले बुझे पनि हुन्छ। यसलाई यसरी फ्राई गर्दाखेरि यो हल्का नरम हुँदै जान्छ। हामीले यो चलाउने द्वारा यसलाई थोरै टच गरेर अथवा थिचेर यो कुरा फिल गर्न सक्छौँ अथवा मिडियम फ्लेममा 4-5 मिनटसम्म ब्रिन्जललाई फ्राई गरेर निकाल्नुपर्छ। अनि कराईमा 4 टेबल स्पुन जति ओइल बाँचेको छ भने यति इनफ हुन्छ, तर योभन्दा कम बाँचेको छ भने अरू थोरै तेल थप्नुपर्छ अनि थोरै ल्वाङ, सुकमेल, दालचिनी, तेजपत्तालाई पुर्याउनुपर्छ। त्यसै गरेर हाफ टी स्पुन जिरा पनि पुर्याउनुपर्छ। तातो तेलमा यसलाई धेरै बेर भुट्नु हुँदैन। अब यसमा प्याज राखिदिनुपर्छ। प्याजलाई हामीले यसरी पिसेर पनि राख्न सक्छौँ अथवा सानो सानो गरेर काटेर पनि राख्न सक्छौँ। प्याजलाई राम्ररी चलाउँदै 1.5 देखि 2 मिनटसम्म भुट्नुपर्छ। यसरी भुट्दा प्याजको कलर हल्का चेन्ज भएर यो गोल्डन ब्राउन हुन्छ। त्यतिन्जेलसम्म हामीले प्याजलाई भुट्नुपर्छ। यसरी मसलाहरू भुट्दा ग्यासको फ्लेम हामीले मिडियम टु लो गर्नुपर्छ।
अनि अब यसमा अदुवा लसुनको पेस्ट 2 टिस्पुन राख्नुपर्छ। यहाँ मैले 2 टिस्पुन भरिभरि होइन तर अलिक नभरी नभरी राखेको छु। यसलाई पनि अब प्याजसँग 1 मिनटसम्म लो फ्लेममा भुट्नुपर्छ। अनि अब थोरै बेसार powder, 1 teaspoon red chilli powder, 1 teaspoon धनियाँ पाउडर, हाफ टिस्पुन जिरा पाउडर राखेर यसलाई पनि राम्ररी मिक्स गरिदिनुपर्छ। साथै यहाँ मैले 3वटा मिडियम साइजको टमाटरलाई सानसानो काटेर राख्दैछु। यसलाई पनि अब चलाइदिनुपर्छ र यहाँ हामीले स्वाद अनुसार नुन पनि राख्नुपर्ने हुन्छ। यहाँ मैले 1 टिस्पुन र थोरै नुन राखेँ। अब यसलाई मजाले फेरि मिक्स गर्नुपर्छ। नुन राखेपछि टमाटर छिट्टो पाक्छ। अब यसलाई हामीले छोपेर आधा मिनट जति पकाउनुपर्छ। अनि त्यसपछि फेरि यसलाई मजाले चलाइदिनुपर्छ। तलतिर डढ्न सक्छ, त्यसैले हामीले बिच बिचमा छिटो छिटो यसलाई चलाउँदै भुट्नुपर्छ। टमाटर लगभग पाकिसक्यो। यसलाई हामीले मजाले यसरी मिक्स गरिदिनुपर्छ। मसलाहरूलाई यसरी हामीले बिच बिचमा चलाउँदै लो फ्लेममा भुटिराख्नुपर्छ 3-4 मिनटसम्म। यसरी भुट्नाले मसलाबाट एकदमै मिठो बास्ना साथै टेस्ट आउँछ। ल हेर्नुहोस् त, मसलाले यसरी तेल छोडिसकेको छ। यो अब लगभग पाकिसकेको छ। अब यसमा हामीले थोरै करी मसला पनि राखिदिनुपर्छ। यसलाई पनि राम्ररी मसलासँग मिक्स गरिदिउँ। साथै अघि हामीले यो भुटेर पिसेर राखेको बदामलाई पनि राखिदिनुपर्छ। यसले झन् ग्रेभीको टेस्ट 2 गुणा बढाउँछ साथीहरू। अब यसलाई पनि राम्ररी मिक्स गरिदिउँ। अब यसलाई चाहिँ हामीले धेरै बेर भुटिराख्नु पर्दैन। अघि नै हामीले बदामलाई भुटिसकेका छौँ। अनि करी मसलालाई हामीले त्यति धेरै भुटिराख्नु पर्दैन। लगभग आधा मिनट जति यसलाई छोपेर भुटेपछि अब यसलाई राम्ररी एकचोटि चलाइदिनुपर्छ। अनि यसमा हामीले ग्रेभीको लागि तातो पानी राख्नुपर्छ साथीहरू। मनतातो पानी 1 कप जति मैले यहाँ राख्दैछु। अब यसलाई मसलामा एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ यसरी। अनि ग्रेभी कतिको बाक्लो भयो हामीले अन्दाज गरेर पानी अझै थप्न सक्छौँ। भेन्टा राखेर पनि हामीले यसलाई 6-7 मिनट पकाउनु पर्ने हुन्छ। त्यसैले यहाँ मैले आधा कप पानी र स्वाद अनुसार नुन पनि यहाँ मैले थपेँ। साथै गरम मसला पनि थोरै राखेँ। अब यस सबैलाई फेरि एकचोटि राम्ररी मिक्स गरिदिनुपर्छ। अनि छिटोको लागि यसलाई हामीले छोपेर हल्का बोइल आउन्जेलसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, यो हल्का बोइल आउन थालिसक्यो। अब चाहिँ यसमा हामीले यो भेन्टालाई राखेर ग्रेभीमा राम्ररी डुबाएर यसलाई छोपेर सुरुमा हाई फ्लेममा अनि त्यसपछि मिडियम फ्लेममा 6-7 मिनट पकाउनुपर्छ। राम्ररी उम्लिन थालिसकेपछि यसलाई हामीले भेन्टालाई हल्का हातले पल्टाइदिनुपर्छ। सुरुमा पल्टाउँदा त्यति खासै जोगाउनु नपरे तापनि भेन्टा पाक्दै गएपछि यसलाई पल्टाउँदा एकदमै राम्रोसँग जोगाउँदै बिस्तारै बिस्तारै यसलाई पल्टाउनुपर्छ, नत्र भने यो भेन्टा छुट्टिन सक्छ। यसरी 1-2 मिनट 1-2 मिनटमा यसलाई पल्टाउँदै छोप्दै पकाउनुपर्छ। यो चाहिँ अब निकै पाकिसकेको छ, निकै गलिसकेको छ भेन्टा। यसलाई हामीले एकदमै जोगाएर चलाउनुपर्छ। यसरी ग्रेभीमा भेन्टालाई राखेर पल्टाउँदै छोप्दै लामो समयसम्म पकाउँदा यो भेन्टाको भित्रसम्म एकदमै राम्रोसँग ग्रेभी पस्छ अनि यो एकदमै मिठो हुन्छ साथीहरू। ग्रेभी धेरै सुकिसकेको छ र भेन्टा पनि लगभग पाकिसकेको छ। यति बेला चाहिँ हामीले ग्यासको फ्लेम लो गर्नुपर्छ साथीहरू। कतिपय यस्ता कुराहरू हामी आफैले पनि ध्यानमा राख्नुपर्ने हुन्छ साथीहरू, नत्र भने तरकारी डढ्न सक्छ र यसको टेस्ट पनि बिग्रन सक्छ। अब ग्रेभी सबै सुकिसकेको छ अनि यो वरिपरि तेल हेर्नुहोस् त मजाले निस्किसकेको छ अनि यो भेन्टा एकदमै राम्रोसँग पाकिसकेको छ। म तपाईहरुलाई चम्चाले हल्का टच गरेर देखाउँदैछु, हेर्नुहोस् त यो एकदमै नरम भइसकेको छ। अब अन्तिममा माथिबाट हरियो धनियाँ पत्ताले हल्का यसरी गार्निस गरिदिनुपर्छ अनि यो सर्भ गर्न रेडी भइसक्यो। यहाँ मैले कचौरामा राख्दैछु, हेर्नुहोस् त एकदमै राम्रोसँग एकदमै डेलिसियस यसरी हामीले सानो भान्टाको तरकारी बनाएर खान सक्छौँ साथीहरू।
भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला अनि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.